कोषले विगत एक दुई महिना अगाडि आषाढको लास्टतिर चाहिँ कोषको चाहिँ 29औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यो वार्षिक साधारण सभा वास्तवमा कोषको नियमित साधारण सभा जस्तै हो। 79/80 को वित्तीय विवरणको आधारमा अडिटेड या लेखा परीक्षण भएको वित्तीय विवरणको आधारमा हामीले यो 29औं वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। विगतका साधारण सभाहरू जस्तै यस साधारण सभाले आफ्नो लगानीकर्ताहरूलाई 14% को बोनस सेयर दिने, प्रतिफल दिने निर्णय गरेको छ। साथै साधारण सभामा हामीले गत वर्ष सम्पादन गरेका कार्यहरू, आगामी कोषका कार्यदिशाहरू अब के कसो हुन्छन्, के कस्ता काम सम्पन्न गर्यौँ, त्यसको समीक्षा सहितको प्रतिवेदन साधारण सभा समक्ष राख्छौँ। त्यो प्रतिवेदन उप चाहिने छलफल हुन्छ। छलफल भइसकेपछि त्यो प्रतिवेदनलाई इन्डोर्स गर्ने काम गर्छ। साधारण सभामा सहभागीहरूको तर्फबाट कोषको चाहिने उन्नति प्रगतिका लागि आगामी दिनमा चाल्नुपर्ने कदमहरूका बारेमा विभिन्न किसिमका राय सुझावहरू प्रस्तुत हुन्छन्। ती राय सुझावहरूलाई व्यवस्थापनले या हाम्रो सञ्चालक समितिले ग्रहण गरेको छ। उपयुक्त राय सुझावहरूलाई कार्यान्वयन गर्दै कोषको चाहिने आगामी दिनमा उन्नति प्रगतिका लागि थप कार्य गर्ने किसिमले साधारण सभा सम्पन्न भएको छ। यो कोष चाहिँ नि बेसिकल्ली चाहिँ अवकाश कोष व्यवस्थापनको लागि स्थापना भएको संस्था हो। अवकाश कोषसँग सम्बन्धित विभिन्न किसिमका स्किमहरू हामी सञ्चालन गर्छौँ। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण स्किम चाहिँ कर्मचारी बचत वृद्धि भन्ने रहेको छ। त्यो कर्मचारी बचत वृद्धि योजनामा चाहिँ सबै निजामती कर्मचारीहरू, नेपाल प्रहरी या समग्रमा भन्ने हो भने राष्ट्र सेवक कर्मचारी र विभिन्न सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरू पनि सहभागी हुन सक्नुहुन्छ। यो योजनामा सहभागी, यो अवकाश योजनामा सहभागी भइसकेपछि उहाँहरूले अलिकति यो आयकरमा पनि केही छुटहरू पाउनुहुन्छ। यस आर्थिक वर्षदेखि त्यस्तो छुटको सीमा 5 लाखसम्म पुर्याइएको छ। त्यो 5 लाख चाहिँ उहाँहरूको आयकर सीमामा पनि छुट हुन्छ। त्यसकारणले यो चाहिँ एउटा चाहिँ नि ट्याक्स म्यानेजमेन्टको हिसाबले पनि र एउटा चाहिँ नि अवकाश पछिको जीवनलाई सहज बनाउनलाई चाहिँ नि एउटा केही बचत गरौँ भन्ने उद्देश्यले पनि यसमा सहभागी हुने अपर्च्युनिटीका साथ त्यो मौका प्रदान गर्ने गरी हामीले कर्मचारी बचत वृद्धि योजना भन्ने एउटा योजना छ। यसका अलावा अलिक अर्को हामीसँग चाहिँ लगानीकर्ता हिसाब योजना भन्ने पनि योजना छ। त्यो योजनामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कर्मचारी रिटायर भइसकेपछि उनीहरूले कर्मचारीहरूलाई यो स्वास्थ्योपचारको लागि बिदाको बापत, कल्याणकारी स्किमको बापत या कल्याणकारी सुविधा जे छ त्यसको बापत भुक्तानी गर्नुपर्ने रकमहरूलाई चरणबद्ध रूपमा ती संस्थाहरूले यहाँ जम्मा गर्न सक्छन्। त्यसबाट अब हामी त्यसको व्यवस्थापन हामी गर्छौँ। त्यसबाट केही प्रतिफलहरू पनि सबै स्किममा हामी प्रतिफल दिन्छौँ। तर त्यो कोष पनि हामीले व्यवस्थापन गरिदिएका हुन्छौँ र जसरी कर्मचारीहरू चाहिँ नि रिटायर हुँदै जान्छन् ती संस्थाहरूको चाहिँ नि ले यहाँ हामीसँग पत्राचार गरेर भुक्तानी दिनु भन्ने चाहिँ नि किसिमको चाहिँ नि लेखापढी भइसकेपछि कर्मचारीहरूलाई हामी चाहिँ त्यो भुक्तानी दिने काम गर्छौँ। दोस्रो स्किम हाम्रो लगानीकृत हिसाब योजना भन्ने भयो। अर्को चाहिँ नि विभिन्न संस्थाहरूमा चाहिँ नि उपदानको दायित्व हुन्छ, होइन, कर्मचारीहरूको उपदानको दायित्व हुन्छ। त्यस कारणले त्यो उपदानको दायित्व चाहिँ नि निर्वाह गर्न सक्नलाई सङ्घ संस्थालाई सजिलो होस् भन्ने हिसाबले उनीहरूले चाहिँ नि यहाँ उपदान कोष बापत पनि हामी उपदान कोष पनि सञ्चालन गरेका छौँ। त्यो हाम्रो उपदान कोषमा पनि ती सङ्घ संस्थाहरू सहभागी हुन सक्छन्। यो उपदान कोषमा दुई किसिमको कुरा भयो। एउटा चाहिँ नि सोझै संस्थाले सबै उपदानको रकम हालिदिने पनि हुन्छ। अर्को चाहिँ योगदानमा आधारित उपदान भनेर कर्मचारीले पनि केही योगदान गर्ने, संस्थाले पनि योगदान गर्ने। त्यस्तो भयो भने चाहिँ हामी इन्डिभिजुअल उपदान अकाउन्टकै रूपमा पनि सञ्चालन गर्छौँ। होइन संस्थाले मात्रै गर्नेछ भने संस्थागत रूपमा उपदान कोषको व्यवस्था पनि गर्छौँ। यसको अलावा हामीसँग अर्को एउटा स्किम छ, त्यसलाई हामी नागरिक एकाङ्क योजना भनेर भन्छौँ। त्यो एकाङ्क योजना चाहिँ यो चाहिँ वास्तवमा म्युचुअल फन्ड हो। यसमा सबै सर्वसाधारण जनताहरूले भाग लिएर त्यो म्युचुअल फन्डको सहभागीको रूपमा उहाँहरू रहन सक्छन्। अब यसको अलावा अर्को हाम्रो चाहिँ फेरि हामीले चाहिँ यो राष्ट्र सेवक कर्मचारीहरूको जीवन बिमा कोषको पनि व्यवस्था गर्छौँ। यसमा चाहिँ 2075 सालभन्दा अगाडि चाहिँ बिमा सम्बन्धी सम्पूर्ण काम हामीले नै गर्ने हुन्थ्यो। 75 सालपछि चाहिँ नै राष्ट्रिय बिमा संस्थान या जीवन बिमा, राष्ट्रिय जीवन बिमा कम्पनी भन्छ क्यारे अहिले, होइन, त्यो कम्पनीमा चाहिँ नि उहाँहरूको इन्सुरेन्स हुन्छ। प्रिमियम चाहिँ नि सबै हामी कहाँमा कलेक्सन हुन्छ र इयर इन्डमा चाहिँ नि हामीले त्यो प्रिमियम बापत उहाँ पठाउने कामहरू गर्छौँ। यो चार पाँचवटा मैले यो स्किमको कुरा गरेँ। अर्को चाहिँ नि नार्क कर्मचारीहरूको चाहिँ नार्क बिमा भन्ने पनि छ। नार्क भन्ने एउटा जुन हाम्रो चाहिँ नि कृषि अनुसन्धान परिषद छ, त्यहाँको कर्मचारीहरूको जीवन बिमाको व्यवस्थापन हामीले गर्ने गरेका छौँ।
र अर्को एउटा हामीसँग चाहिँ भर्खरै हामीले लन्च गरेको आम नागरिकहरूलाई समेट्ने गरी, आम नागरिकहरूलाई समेट्ने गरी खास गरी चाहिँ स्वरोजगारमा भएका, वैदेशिक रोजगारमा गएका यस्तो नागरिकहरूलाई समेट्ने गरी हामीले नागरिक पेन्सन योजना भन्ने योजना ल्याएका छौँ। यो नागरिक पेन्सन योजनामा चाहिँ विशेष गरी हामीले कसलाई टार्गेट गर्न खोजेका छौँ भने जो मान्छे पेन्सन योजनामा हुनुहुन्न, जसको पेन्सन आउँदैन, जो उपदानमा पनि हुनुहुन्न, भनौँ न कर्मचारीहरूको त सबै व्यवस्थापन हुन्छ, तर चाहिँ नि अब यो चाहिँ सरकारी रोजगारीमा नभएका या उपदानको व्यवस्था नभएका सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरूको लागि या वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि या नेपालमै पनि स्वरोजगारमा चाहिँ नि रहनुभएका आम नागरिकहरूको लागि लक्षित गरेर हामीले चाहिँ नागरिक पेन्सन योजना भन्ने योजना ल्याएका छौँ। यो योजनालाई चाहिँ हामीले विशेष महत्त्वका साथ सञ्चालन गर्ने गरी कार्य अगाडि बढाएका छौँ। यसमा खास गरी चाहिँ 60 वर्षको उमेरसम्म उहाँहरूले मन्थली सर्टेन रुपिज चाहिँ हामीले मिनिमम चाहिँ 500 रुपियाँ भनेका छौँ महिनाको, त्योभन्दा माथि उहाँहरूले जति पनि जम्मा गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि उहाँहरूको लगातार रूपमा 15 वर्षको मतलब चाहिँ नि यहाँ चाहिँ डिपोजिट हुने र 60 वर्ष उमेर पुगिसकेपछि उहाँहरूले चाहिँ नि पेन्सनको रूपमा चाहिँ नि हामी अगाडि बढ्छौँ भन्यो भने पेन्सनको रूपमा हामीलाई उहाँ पेन्सन पट्टा नै दिएर हामीलाई उहाँ चाहिँ मासिक पेन्सनको व्यवस्थापन हामी गर्छौँ। या एकमुष्ट रूपमा भुक्तानी लिन चाहनुहुन्छ भने पनि त्यो चाहिँ नि अवकाश जीवनको लागि हुने गरी त्यो पैसा उहाँहरूले भुक्तानी लिएर जान सक्नुहुन्छ। यस किसिमले हामीले चाहिँ नि 7वटा जति स्किमहरू चाहिँ नि अहिले नागरिक लगानी कोषले सञ्चालन गरिरहेको छ, त्यसको व्यवस्थापन गरिरहेको छ र ती कोषहरूको चाहिँ नि ती स्किमहरूको चाहिँ हामी ट्रस्टीको रूपमा चाहिँ नि काम गरिरहेको अवस्था छ। हाम्रा स्किमहरू जे जसो छन् या हाम्रा सर्भिसेसहरू जे जति छन्, यी सर्भिसेसहरूलाई चुस्त दुरुस्त गराउने भनेको दुईवटा पाटो हो। एउटा चाहिँ नि हाम्रा सहभागीहरूलाई सर्भिस डेलिभरीको कुरा, हाम्रा सहभागीहरूलाई चाहिँ नि हामीले सरल तरिकाले सहज ढङ्गले बिना झन्झट एउटा चाहिँ नि सेवा चाहिँ नि उपलब्ध गराउने एउटा कुरा भयो। दोस्रो कुरा भनेको यी स्किम्सहरूको चाहिँ नि अकाउन्टिङ पारदर्शी हुनु पर्यो, अप टु डेट हुनु पर्यो, हिसाब चाहिँ नि चुस्त दुरुस्त हुनु पर्यो। यो दुईटा कुरालाई चाहिँ हामीले चाहिँ नि हेरेर चाहिँ खास गरी चाहिँ अहिले चाहिँ सेवा प्रवाहमा पनि यो चाहिँ हाम्रो हिसाब किताब चुस्त दुरुस्त गर्ने कुराहरूमा पनि हामीले खास गरी चाहिँ नि अटोमेसनलाई चाहिँ नि महत्त्वपूर्ण उसमा चाहिँ नि महत्त्वपूर्ण रूपमा चाहिँ अटोमेसनको कार्यलाई चाहिँ अगाडि बढाएका छौँ। यो हिसाबले हाम्रो बिजनेस प्रोसेस पनि एक किसिमले फुल्ली कम्प्युटराइज भइसकेको छ। अब यसले केलाई हेल्प गरेको छ भनेदेखि चाहिँ हाम्रो हिसाब किताब अप टु डेट छ, अप टु डेट हुन्छ, चुस्त दुरुस्त हुन्छ होइन। र यो बाहेक अर्को चाहिँ नि हामीले चाहिँ नि हाम्रा सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नलाई पनि अनलाइन माध्यमबाट पनि अब उहाँहरूले फिजिकल्ली यहाँ धेरै धाउनु नपरोस्, अब केही कामको लागि अहिले यहाँ धाउनु पर्ने पनि छ, तर ग्रेजुअली रूपमा उहाँहरूलाई चाहिँ धेरै सर्भिसहरू चाहिँ अनलाइन मार्फत पनि दिन सक्ने गरी हामीले अगाडि बढाएका छौँ। यही सिलसिलामा हामीले भर्खरै नागरिक एप एउटा चाहिँ नि होइन यो हाम्रो चाहिँ नि नागरिक लगानी कोषको चाहिँ छुट्टै होइन स्मार्ट एप भनेर चाहिँ हामी त्यसलाई चाहिँ सिआइटी एप भनेर भन्छौँ। त्यो सिआइटी एप हामीले लन्च गरेका छौँ। त्यो एप मार्फत चाहिँ नि हाम्रा चाहिँ नि सहभागी जति हुनुहुन्छ उहाँहरूले आफ्नो अकाउन्टको स्ट्याटस हेर्न सक्नुहुन्छ, आफ्नो कारोबारको विवरण हेर्न सक्नुहुन्छ र निकट भविष्यमै हामीले चाहिँ नि अनलाइन लोन अप्लाई गर्ने स्किम पनि हामीले चाहिँ अनलाइनै गर्ने व्यवस्था गरेका छौँ। लोनको एप्लिकेसन्सको लागि उहाँहरूको लोन चाहिँ नि अप्रुभ भइसकेपछि उहाँहरूको भुक्तानी पनि हामी चाहिँ नि यो आइपिएस थ्रु नै उहाँहरूलाई चाहिँ खातामा जाने व्यवस्था गर्दैछौँ। यसरी हामीले चाहिँ नि अटोमेसनको माध्यमबाट खास गरी डिजिटलाइजेसन्सलाई प्राथमिकता दिएर उहाँहरूलाई चाहिँ एक किसिमको अलि सरल सहज होइन प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने गरी अगाडि बढेका छौँ। कोषको लगानी वास्तवमा भन्ने हो भनेदेखि चाहिँ अहिले तुलनात्मक रूपमा चाहिँ अलिकति निक्षेपमा कमर्सियल ब्याङ्कहरूको निक्षेपमा बढी बसिरहेको अवस्था छ। यो वास्तवमा नागरिक लगानी कोषको लागि एउटा चुनौती पनि हो, किनभने निक्षेपमा मात्रै ठुलो कन्सन्ट्रेसन भयो भन्ने कुराहरू पनि आछ। अब निक्षेप भन्दा निक्षेपमा मात्रै होइन, हाम्रो अरू सेक्टरमा पनि लगानी छ। जस्तो हामी चाहिँ नि सहभागी, हाम्रा सहभागीहरूलाई सहभागी कर्जा, सहभागी चाहिँ नि सापट्टिहरू प्रदान गर्छौँ। 20-22% हाम्रो फन्ड त सहभागीलाई दिने कर्जा र सापट्टिको रूपमै गएको छ होइन। त्यसका अलावा चाहिँ नि हामीले अलिकति चाहिँ नि पूर्वाधारको क्षेत्रमा भन्दाखेरि चाहिँ नि हाइड्रो पावरमा पनि अलिकति लगानी हाम्रो रहेको छ। त्यो चाहिँ नि खास गरी चाहिँ नि ठुलो लगानी चाहिँ हाम्रो अप्पर तामाकोशीमा रहेको छ होइन। अर्को चाहिँ परियोजना कर्जाको रूपमा हामीले चाहिँ एनएसी नेपाल एयरलाइन्स कर्पोरेसनलाई पनि हामीले परियोजना कर्जा भनेर चाहिँ नि त्यो कर्जाहरू हामीले दिएका छौँ।
त्यो पनि हाम्रो चाहिँ सुरुमा 12 अरब दिएको, अहिले त्यसको सबै हिसाब किताब गर्दाखेरि 19 अरब जतिको चाहिँ त्यो कर्जा त्यता प्रवाह पनि भएर गएको छ। यसका अतिरिक्त हामी चाहिँ विभिन्न सङ्घहरूको, विभिन्न ब्याङ्क वित्तीय संस्थाको इक्विटीमा पनि हाम्रो लगानी छ। दोस्रो बजार मार्फत हामी चाहिँ सेयरमा पनि लगानी गर्छौँ होइन। यी अलावा चाहिँ नि हाम्रो ठुलो कन्सन्ट्रेसन चाहिँ अहिले पनि 50% भन्दा माथि नै 51-52% जति चाहिँ नि लगानी चाहिँ हाम्रो चाहिँ फिक्स्ड डिपोजिटमा रहेको छ। कोषको सामु चाहिँ यो फिक्स्ड डिपोजिटमा अलि धेरै भयो, यसलाई चाहिँ अलिकति विविधीकरण गरेर अन्य क्षेत्रमा, पूर्वाधार क्षेत्रमा चाहिँ लगानी बढाउनुपर्छ भन्ने सोचाइका साथ खास गरी चाहिँ सरकारले प्राथमिकतामा राखेका पूर्वाधारका क्षेत्रहरूमा चाहिँ र चाहिँ अलिकति सरकारी प्राथमिकता भएको चाहिँ कृषि क्षेत्रमा होइन कसरी जान सकिन्छ, त्यहाँ कसरी लगानी बढाउने भन्ने दिशामा हामी चाहिँ केही कामहरू गर्दैछौँ। अब आगामी दिनमा चाहिँ नि निक्षेपको अंश अलिकति घटाएर खास गरी पूर्वाधार निर्माणको क्षेत्रमा, कृषि क्षेत्रमा, उत्पादनशील क्षेत्रमा हाम्रो चाहिँ नि कर्जा विस्तार, लगानी विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यही डिरेक्सनमा हामीले कार्ययोजनाहरू बनाएर कार्य अगाडि बढाइराखेका छौँ। नागरिक लगानी कोष या चाहिँ नि यो सञ्चय कोष या सामाजिक सुरक्षा कोष भन्ने हो। अब यी कोषहरूको चाहिँ स्थापना चाहिँ विभिन्न चरणमा, विभिन्न कालखण्डमा भएका स्थापना भएका संस्थाहरू हुन् होइन। अब कर्मचारी सञ्चय कोष अलि लामो समयदेखि 2019 सालदेखि आइरहेको मतलब कोष हो। हामी 47 सालदेखि आइरहेको। अब सामाजिक सुरक्षा चाहिँ नि 75-76 सालतिर स्थापना भएको संस्था हो। विभिन्न समयमा विभिन्न कालखण्डमा सरकारले यसको आवश्यकता देखेर नै योहरू ल्याएको हो, यी कोषहरू ल्याएको हो। विशेषतः अब तपाईँलाई थाहा छँदैछ, अब सञ्चय कोषले चाहिँ नि प्रोभिडेन्ट फन्ड भनौँ न, सञ्चय कोषको व्यवस्थापन गर्छ। पछिल्लो चरणमा उनीहरूले योगदानमा आधारित पेन्सनको पनि काम सुरु गर्न सकेका छ। हामी चाहिँ खास गरी सञ्चय कोषभन्दा पनि अवकाश कोषहरू म्यानेज गर्ने ट्रस्टीको रूपमा चाहिँ नि काम गर्ने संस्थाको रूपमा हामी विकास स्थापना भयौँ। र पछिल्लो चरणमा चाहिँ अब सामाजिक सुरक्षा कोष जुन आयो, त्यो कोषले चाहिँ अनअर्गनाइज सेक्टरमा खास गरी चाहिँ नि असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ उनीहरूलाई ल्यायो। अब यी तिनटै कोषहरू आइसकेपछि खास गरी चाहिँ नि सञ्चय कोषको हकमा र अवकाश कोषको हकमा त खासै त्यस्तो चाहिँ डुप्लिकेसन्स जस्तो चाहिँ होइन, तर सामाजिक सुरक्षा कोषमा आइसकेपछि चाहिँ नागरिक लगानी कोषमा चाहिँ नि सहभागी भएका सहभागीहरूलाई पनि कतिपय अवस्थामा उतापट्टि जानुपर्ने जस्तो चाहिँ कुराहरू बेला बेलामा सुन्न सकिन्छ। त्यसकारणले चाहिँ यी तिनटै संस्थाहरूको केही कामहरू चाहिँ नि डुप्लिकेसन भए तापनि तत्तत् समयमा तिनटै संस्थाको आवश्यकता थियो। अब यिनै तिनवटा संस्थाहरूमा चाहिँ नि केही कामहरूमा डुप्लिकेसन भइसकेपछि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ एक किसिमको चाहिँ विशेष अध्ययनको खाँचो नै देखिएको छ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ तिनटै संस्थाहरू चाहिँ नेपाल सरकारकै भनौँ न स्वामित्वमा, नेपाल सरकारकै लगानीमा, उहाँहरूकै इक्विटी पार्टिसिपेसनमा स्थापना भएका संस्थाहरू हुन्। यसमा चाहिँ सरकारले पनि गम्भीरताका साथ ध्यान दिएर नै अब आगामी दिनमा कसरी यी संस्थाहरूलाई अलिक कन्सोलिडेट गर्ने कि, यी संस्थाहरूलाई कसरी स्पेसलाइज्ड संस्थाका रूपमा विकास गरेर लाने कि भन्ने कुरामा अध्ययन अनुसन्धान होलान् भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हाम्रो अंश चाहिँ ठुलो लगानीको अंश चाहिँ अहिले पनि निक्षेपमा भइरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले लगानीलाई विविधीकरणै गर्नुपर्ने आवश्यकता अत्यधिक महसुस भएको छ। अब लगानीको विविधीकरणको क्षेत्र पहिचान गर्ने क्रममा हामीले चाहिँ पहिलो प्राथमिकता भनेको छ नेपाल सरकारले प्राथमिकतामा राखेका यो पूर्वाधार क्षेत्रको निर्माणमा नै हामीले योगदान गर्नुपर्छ भन्ने नै हाम्रो सोचाइ हो। दोस्रो कुरा चाहिँ अब कसरी गर्न सकिन्छ, हाम्रो चाहिँ नि कृषि क्षेत्रमा पनि अलिकति हामीले लगानीहरू चाहिँ बढाउनु पर्ने। अब डिरेक्टली हामी कृषि क्षेत्रमा जान सक्ने अवस्था अहिले चाहिँ छैन, तर स्पेसलाइज्ड इन्भेस्टमेन्ट फन्ड हामी जुन भन्छौँ नि, विशिष्टीकृत लगानी कोषहरू पनि अब लाइसेन्स हुन थालेका छन्। ती कोषहरू मार्फत हामी चाहिँ एग्रिकल्चरको सेक्टरमा पनि जान सक्छौँ। अब सरकारको प्राथमिकतामा परेका पूर्वाधार निर्माण काममा चाहिँ नेपालको कन्टेक्स्टमा अहिले कुरा गर्ने हो भने सबभन्दा ठुलो क्षेत्र भनेको चाहिँ र अलिकति प्रस्पेक्ट भएको पनि होइन भएको क्षेत्र र अलिकति भनौँ न एक किसिमले चाहिँ मानिसहरूको आकर्षण भएको क्षेत्र पनि चाहिँ अहिले जलविद्युतको क्षेत्र छ होइन, हाइड्रो पावरको सेक्टरमै छ। त्यसकारणले हामीले हाइड्रो पावरमा र हाइड्रो पावरको पोटेन्सियालिटी पनि र यसको चाहिँ भविष्य पनि नेपालमा राम्रो देखिएको कन्टेक्स्टमा अनि सरकारले प्रायोरिटी दिएका हाइड्रो पावर प्रोजेक्ट, ठुला हाइड्रो पावर प्रोजेक्टहरू पनि छन्।
त्यस्ता प्रोजेक्ट अतिरिक्त अरू हाइड्रो पावर प्रोजेक्टहरूमा पनि हामीले लगानी बढाउँदै जानुपर्छ भन्ने सोचाइका साथ हामी काम गर्दैछौँ। र यसै क्रममा चाहिँ नि विभिन्न आयोजनाहरूसँग, विभिन्न परियोजनाहरूसँग हामीले द्विपक्षीय छलफलहरू पनि अगाडि बढाएका छौँ। यसका अतिरिक्त चाहिँ अब अहिले आएको, अघि मैले भर्खरै पनि तपाईँलाई मेन्सन गरेँ कि विशिष्टीकृत लगानी कोषहरूतिर जुन हामीलाई चाहिँ नि भेन्चर क्यापिटलको कुराहरू पनि गर्छौँ होइन, ती भेन्चर क्यापिटलहरू थ्रु पनि हामीले हाम्रो फन्ड मोबिलाइज गर्न सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अध्ययन भइराखेको छ, त्यसमा छलफल पनि अगाडि बढाइराखेका छौँ होइन। र अर्को कुरा चाहिँ नागरिक लगानी कोष को ऐनमा पनि निर्दिष्ट गरेको कुरा एउटा के छ भने हामीले चाहिँ नि पुँजी बजारको विकासमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा छ। त्यस कारणले चाहिँ नि यो क्यापिटल मार्केटको सेक्टरमा पनि हाम्रो इन्भेस्टमेन्ट बढाएर लानुपर्छ भन्ने हामीले सोचाइ बनाएका छौँ। त्यो डिरेक्सनमा हामी काम गर्दैछौँ। यही भएर नै हामीले विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूको चाहिँ नि इक्विटीमा पार्टिसिपेसन पनि गरेका छौँ। सेकेन्डरी मार्केटमा पनि हामीले चाहिँ नि सहभागिता जनाउने गरेका छौँ। क्यापिटल मार्केट रिलेटेड विभिन्न कामहरू हामी गर्छौँ। यही सिलसिलामा हामीले चाहिँ नि हाम्रो सहायक कम्पनीको रूपमा नागरिक स्टक डिलरलाई पनि हामीले यो नागरिक स्टक डिलर पनि हामीले स्थापना गरेका छौँ भनौँ न। त्यो स्टक डिलर मार्फत पनि हामीले क्यापिटल मार्केटमा एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्छ। त्यो पनि एउटा हाम्रो चाहिँ लगानीको विविधीकरणकै एउटा पाटो हो भन्ने मलाई लाग्छ। नागरिक लगानी कोषले अवकाश जीवनलाई चाहिँ सहज बनाउनलाई, अवकाश जीवनलाई चाहिँ सजिलो तरिकाले पछि चाहिँ व्यतीत गर्नलाई आवश्यक चाहिँ वित्तीय स्रोत जो हुन्छ त्यसको जोहोको लागि नागरिक लगानी कोषले विभिन्न स्किमहरू ल्याएर त्यो स्किमको म्यानेज गर्दै अगाडि बढेको छ। यसै सिलसिलामा चाहिँ अब कर्मचारीको रूपमा कार्यरत रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले त अब मेरा अघिका धेरै स्किमहरू मैले मेन्सन पनि गरिसकेको छु र चाहिँ नि कर्मचारीकै रूपमा नभए पनि स्वरोजगारमा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ होइन, कृषिको रोजगारीमा हुनुहुन्छ भने पनि अवकाश जीवनको लागि चाहिँ केही जोहो गर्ने एउटा माध्यमको रूपमा हामीले नागरिक पेन्सन योजना भन्ने योजना सञ्चालनमा गरेका छौँ। यो योजनालाई हामीले चाहिँ राम्रो व्यवस्थापन गरेर उहाँहरूको रिटायरमेन्ट एजमा राम्रो प्रतिफल रेगुलर रूपमा पेन्सनको रूपमा या वान स्लटै भुक्तानीको रूपमा पनि दिने गरी हामीले चाहिँ यसको व्यवस्थापन गर्ने हामीले गरेका छौँ। यसमा चाहिँ सहभागी भइदिन म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईको सूचनाको साथी दैनिकी.com।